नमस्ते यहाँहरूको बिचमा र सबैलाई अभिवादन भन्न चाहन्छु। म जनक बिक, मेरो घर बागचौर नगरपालिका वडा नम्बर 10 मा पर्छ र म नेकपा एमाले बागचौर नगर कमिटीको अध्यक्ष। म यहाँको बिचमा के कुरा राख्न चाहन्छु, आसन्न फागुन 21 गते सम्पन्न हुन गइराखेको प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेको उम्मेद्वार कमरेड गुलाब जंग शाहलाई किन मतदान गर्ने भन्ने सन्दर्भमा तपाईँहरूको बिचमा मैले उहाँ 2074मा हाम्रो क्षेत्रबाट प्रदेश कबाट चाहिँ प्रदेश सभामा निर्वाचित हुनुभएको थियो र उहाँ निर्वाचन पश्चात चाहिँ उहाँको कार्यकालमा हाम्रो बागचौर नगरपालिकाभित्र उहाँले गरेका विकासका पूर्वाधारहरू, बाटो, सिँचाइ, खानेपानी, विद्यालय भवनहरू, पुल पुलेसाहरूका बारेमा तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। मान्छेलाई भरम के नपरोस् भन्दाखेरि उहाँले प्रदेशको माननीय हुँदाखेरि हाम्रो पालिकाभित्र गरेका योजनाका विषयमा, विकासका विषयमा तपाईँहरू जनताको बिचमा स्पष्ट कुरा राख्न चाहन्छु। यद्यपि कोही कसैलाई चाहिँ यो भरम हो अथवा गलत हिसाबले प्रचार गरिँदैछ, कुरा गरिँदैछ भन्ने लाग्छ भने उहाँहरूले मैले भनेका योजनाहरू गएर अनुगमन गर्न सक्नुहुनेछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ, जो कि कसको पालामा भएको भन्ने कुरा प्रमाणित त्यहाँबाट हुनेछ। त्यस कारणले म सरसर्ती भन्न चाहन्छु र केही कुराहरू छुट्न पनि सक्छन्। करिब करिब उहाँले प्रदेशको माननीय भएको बेला चाहिँ हाम्रो बागचौर नगरपालिकाभित्र करिब करिब 30 देखि 35वटा योजनाहरू सम्पन्न गर्नुभएको थियो र त्यो 30 देखि 35वटा योजनाहरू यो ठाउँको योजना हाल्नुपर्छ, यहाँका जनतालाई यो समस्या छ भनेर पैरवी गर्ने कुरा, वकालत गर्ने कुरा त्यसको प्रत्यक्ष स्वयं म आफूले पनि गरेको थिएँ। त्यस कारणले म भन्न चाहन्छु, म मेरो वडाबाट सुरु गर्न चाहन्छु। बागचौर नगरपालिका को 10 नम्बर वडामा उहाँको पालामा चाहिँ एउटा मेरै टोलमा तपाईँको पुरानो लामो समयसम्म उरहेको कच्ची भएको पानी निकाट हुने योजना थियो, सिँचाइ कुलो थियो, माथिल्लो पेदी सुलीमारी सिँचाइ कुलो भने त्यसमा चाहिँ करिब 50 लाख बराबरको लगानीमा हामीले कुलो सिँचाइ निर्माण गरेका थियौँ। त्यस्तै गरेर महेन्द्र मावि पिपल नेतामा 6 कोठी भवन संसद विकास कोषको पैसा उहाँले 50 लाख हाल्नुभएको थियो। त्यसको स्वयं निर्माण समितिको अध्यक्षमा आफै भएर मैले काम सम्पन्न गरेको थिएँ। हामीले 6 कोठी भवन त्यो निर्माण गरेका थियौँ। त्यसै गरेर कालाखेत पिपल नेता के अरे 1 नम्बर, साबी 1 नम्बर, 3 नम्बर हुँदै तपाईँको धनबोट जोड्ने एउटा बाटो निर्माण भएको थियो, त्यो 25 लाख रुपियाँ योजना हाल्नुभएको थियो। थुप्रै मेरो वडामा त्यस्ता किसिमका धेरै कामहरू भएका थिए। त्यसै गरेर वडा नम्बर 2 मा भन्न चाहन्छु, वडा नम्बर 2 मा यो प्राथमिक स्वास्थ्य केन्द्र रातपरा हुँदै दोबाटो कटेज जोड्ने बाटोको स्तरीय उन्नति गर्ने काम चाहिँ उहाँको पालामा भएको थियो। त्यस्तै गरेर त्यही 2 नम्बर वडाको चिन लाली लिप्त खानेपानी आयोजना भनेर त्यो सम्पन्न गर्ने काम गरिएको थियो, उहाँकै पहलमा भएको थियो। त्यस्तै गरेर थारमारे झालेढुङ्गा छिरमाङ जोड्ने कृषि सडक उहाँकै पालामा चाहिँ त्यो सडक हामी निर्माण गरेका थियौँ। हाम्रो पार्टीको पहलमा, हाम्रो पहलमा र उहाँले त्यो विनियोजित गर्ने काम गर्नुभएको थियो। त्यस्तै गरेर बागचौर नगरपालिका वडा नम्बर 1मा चाहिँ उचाल्ने मालजुङ कोटबे जोड्ने कृषि सडक उहाँको पालामा निर्माण भएको थियो, त्यो 20 लाख रुपियाँ पैसा हाल्नु भएको थियो उहाँले। र त्यस्तै गरेर यो न्यायघाट कालाखेत बरारुक सिँचाइ योजना 20 लाख रुपियाँ हाल्नुभएको थियो, त्यो पनि उहाँकै पालामा गरेको योजना हो। त्यस्तै गरेर वडा नम्बर 8मा भन्न चाहन्छु, वडा नम्बर 8को यो भरारे सिँचाइ योजना सम्पन्न भएको थियो, त्यो उहाँकै पालामा उहाँले नै विनियोजित गर्नुभएको थियो। त्यस्तै गरेर कालिका मावि कोटमौलाको 4 कोठी भवन, के अरे 6 कोठी भवन चाहिँ उहाँकै पालामा चाहिँ उहाँले नै आफ्नै संसद विकास क्षेत्र विकास कोषको पैसा छुट्याउनु भएको थियो, त्यो सम्पन्न गरेको थियौँ। त्योभन्दा अलिकति माथि गई बिसानीको एउटा प्रावि विद्यालयमा पनि उहाँले 15 लाख रुपियाँ छुट्याउनु भएको थियो, 2 कोठी भवन निर्माण गरेका थियौँ। त्यसै गरेर वडा नम्बर 9मा जान चाहन्छु। वडा नम्बर 9को शिशु जागरण मावि खोरबारेमा उहाँले चाहिँ दुईवटा भवन, एउटा 4 कोठी भवन, एउटा 2 कोठी पक्की भवन गरेर 6 कोठाको हामीले चाहिँ त्यहाँ भवन सम्पन्न भएको थियो उहाँको पालामा। त्यस्तै गरेर त्यहीँकै जुवेखोली सिँचाइ आयोजना, लिफ्ट सिँचाइ आयोजना सम्पन्न भएको थियो त्यही ठाउँमा। त्यही ठाउँको वीरेन्द्र आबी विद्यालयमा 2 कोठी भवन सम्पन्न गर्नुभएको थियो। र त्यस्तै गरेर 9 नम्बर वडाकै जल्लेखर्क बस्नेउटामा जोड्ने कृषि सडक उहाँकै पालामा सम्पन्न गरिएको हो। त्यही 9 नम्बर वडाकै धर्मोट लिफ्ट खानेपानी आयोजना पनि उहाँकै पालामा उहाँले नै बजेट विनियोजन गरेर हामीले सम्पन्न गरेका थियौँ। अरू त्यस्तै गरेर म वडा नम्बर 7मा जान चाहन्छु। वडा नम्बर 7को बालकन्या मावि तात्केका दुईवटा भवन, चार कोठाको र 4 कोठा गरेर दुईवटा भवन त्यहाँ सम्पन्न गरिएको थियो। उहाँले नै आफ्नो संसद विकास क्षेत्र विकास कोषको पैसा छुट्याउनु भएको थियो। त्यस्तै गरेर म वडा नम्बर 5मा जान चाहन्छु। वडा नम्बर 5मा रातिघारे रातिघारी के अरे वडा नम्बर 5 को चाहिँ नाउला बडाचौर हिमचौर हुँदै पाटियालमा जोड्ने बाटोको तपाईँको चाहिँ त्यसलाई ओपन गर्नेदेखि लगेर बाटो स्तर उन्नति गर्ने काम उहाँको पालामा गरिएको थियो। र त्यही ठाउँमा तपाईँको चाहिँ नाउला चौर लिप्त खानेपानी आयोजना भनेर लिप्त खानेपानीको योजना सम्पन्न गरिएको थियो। त्यस्तै गरेर उता बाङ्गे लाखोरी नाउला चौर हुँदै पेदी खोला के अरे यो हिमचौर जोड्ने बाटो पनि उहाँकै पालामा सम्पन्न गरिएको थियो। त्यसै गरी म वडा नम्बर 4 मा जान चाहन्छु। वडा नम्बर 4 को रातिघारी लिप्त केही सिँचाइ आयोजना अनि गैरी खेत सिँचाइ आयोजनाका त्यो काम सम्पन्न भएको थियो र त्यहाँको सरस्वती आबी मावि पेदी खोलामा चाहिँ 2 कोटी भवन पनि उहाँकै पालामा हामीले सम्पन्न गरेका थियौँ। त्यस्तै गरेर म तपाईँको वडा नम्बर 6 मा जान चाहन्छु। वडा नम्बर 6 को रातामाता लिप्त खानेपानी आयोजना उहाँकै पालामा हामीले सम्पन्न गरेका थियौँ। र वडा नम्बर 6 मा 6देखि वडा नम्बर 11 मा जोड्ने जो सडक छ त्यो सडक उहाँको पालामा चाहिँ स्तर उन्नति गर्ने काम हामीले गरेका थियौँ। र सरसर्ती मैले भन्न छुटाए पनि तपाईँको चाहिँ उहाँको पालामा 74 को प्रदेशको माननीय हुँदाखेरि हाम्रो बागचौर नगरपालिकामा करिब 30 देखि 35 वटा योजनाहरू सम्पन्न भएका छन् र ती योजना त्यति बेला भएका थिए भने अहिले पनि उहाँको पहलमा हामीले उहाँलाई भनेर अहिले हामीले हाम्रो बागचौरमा पनि धेरै थुप्रै कामहरू गरिराखेका छौँ। जस्तो म उदाहरणको लागि भन्न चाहन्छु, मेरो 10 नम्बर वडाको तल्लो पेदी सिँचाइ आयोजना भन्ने एउटा सिँचाइ कुलो छ, त्यसमा अहिले पहिला उहाँले नै 6 लाख रुपियाँ हालिदिनु भएको थियो, अहिले त्यही कुलोमा 15 लाख रुपियाँ परेर काम अब यो काम सुरु हुने तयारीमा छ। मेरै गाउँको सरस्वती आबी भाटबिटेमा 2 कोटी भवन हामी निर्माण गर्दैछौँ। त्यो हाम्रो पहलमा र उहाँको पहलले गर्दा हामी भवन परेको छ र अहिले हामी त्यो भवन निर्माण गर्ने चरणमा छौँ। र त्यस्तै गरेर थुप्रै योजनाहरू हामीले चाहिँ काम गरिराखेका छौँ। त्यसकारण म के यहाँको बिचमा राख्न चाहन्छु भन्दाखेरि उहाँलाई किन मतदान गर्ने, सूर्य चिन्हमा किन मतदान गर्ने भन्ने विषयमा कुरा गर्दाखेरि राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता र का ग्यारेन्टी र तपाईँ नेपाली केपी ओलीले नेकपा एमाले र नेकपा एमालेको नेतृत्वमा भएको सरकारले राष्ट्रियताका विषयमा राखेको अडान, नेकपा एमालेको नेतृत्व केपी ओलीले हुँदा केपी ओलीले तपाईँको सार्वजनिक चुचे नक्सा लगायतका थुप्रै कामहरू नेकपा एमालेको पहलमा तपाईँ सुरुङ मार्गदेखि लगेर बबई डाइभर्सनदेखि लगेर थुप्रै राष्ट्रिय स्तरका गौरवका आयोजनाहरू जस्तो मदन भण्डारी राजमार्ग आज हाम्रो रोल्पा हुँदै हाम्रो बागचौर नगरपालिकाको भूमि हुँदै र मदन भण्डारी राजमार्गको आज बाटो निर्माण हुने कार्य सम्पन्न हुँदैछ, काम सुरु अगाडि बढिराखेको छ। त्यस कारणले नेकपा एमाले राष्ट्रियताका पक्षमा गएका कारणले आज सूर्य चिन्हमा मतदान गर्न जरुरी छ र यो राष्ट्रियता बचाउन, यो देश बचाउनका लागि हामी नेकपा एमालेका उम्मेदवारहरूलाई जिताउन जरुरी छ। र म विशेष गरी हाम्रो सल्यान जिल्लावासीलाई अनुरोध गर्न चाहन्छु र बागचौरवासीलाई अनुरोध गर्न चाहन्छु कि हामीले अहिलेका उम्मेदवार मध्येको अब्बल उम्मेदवार, क्षमतावान उम्मेदवार र कर्णाली जस्तो विकट प्रदेश जो हामी कर्णालीवासी हौँ, कर्णालीबाट डाइरेक्ट केन्द्रमा सम्म पहुँच राख्न सक्ने र हाम्रो पार्टी नेतृत्वसँग पनि डाइरेक्ट पहुँच भएर भोलि चाहिँ सङ्घीय माननीय भइसकेपछि सङ्घीय मन्त्री हुने सम्भावना बोकेका उम्मेदवार सूर्य ध्वजावाहक उम्मेदवार कमरेड गुलाब जंग शाहलाई हामी बागचौरवासीले सल्यानी जनताहरूले चाहिँ सूर्य चिन्हमा मतदान गरेर विजय बनाउनका लागि म यहाँ सबैलाई हार्दिक अपिल अनुरोध गर्दै तपाईँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते अनि अभिवादन छ।